यिनीहरू ट्राउटको झोल खाने रे। यो यता हेर, यता हेर, नमस्ते। माछाको झोल खाने। नमस्ते गर न, नमस्ते, नमस्ते सबैलाई। खै नमस्ते, नमस्ते गरेर खै नजिक आएर नमस्ते गरेर हुन्छ। यता ए भुन्टे, के गरेको झ्यालमा? खालि झ्यालमै, त्यसको चाहिँ जहिले पनि झ्यालमै, जहिले पनि झ्यालमै। ओए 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 नामसङ, अनि झ्यालमा बसेर के गरेको त नि? ल ल, म यिनीहरूको लागि अब माछाको झोल बनाउँछु। यो आज माछा खाने रहर भएकोले गर्दा र माछा पहिल्यै ल्याएर राख्नु भएको रहेछ। यो चाहिँ ककनीको ट्राउट माछा। आज हामी माछा बनाएर तपाईँहरूलाई देखाउनेछौँ। र केही मसलाहरू यहाँ छ। यो प्याज कसरी बनाउने भन्ने म तपाईँहरूलाई देखाउँदै जान्छु। आज हामी माछालाई यसरी पहिले नै नुन, बेसार र अलिकति मसला लगाएर थोरै समयको लागि म्यारिनेट गर्न छोडेको छौँ। र यसलाई हामी कराईमा चाहिँ अब फ्राई गर्नेछौँ। सबैभन्दा पहिला यो माछालाई फ्राई गरिसकेपछि झोल खाने हो, विशेष माछाको यो झोल, बङ्गाली स्टाइलको झोल चाहिँ अलि खान्छ। यसरी माछाको टाउकोबाट फ्राई गर्न सुरु गरेको, अरू माछाहरू पनि यहाँ छ। त्यसरी टाउकोलाई फ्राई गर्ने अनि यसरी फ्राई गरिदिएर लास्टमा फ्राई गरिसकेको निकालेको माछा चाहिँ म देखाउँछु। त्यो माछा फ्राई हुँदैछ। अब माछा फ्राई हुँदा हुँदै हामी चाहिँ अब प्याजको चाहिँ ग्रेभी बनाउनको लागि प्याजलाई चाहिँ ग्राइन्डरमा राखेर पिस्छौँ। त्यसै गरी माछा फ्राई हुँदै गर्दाखेरि हामी यहाँ आधी केजी जति टमाटरको पनि हामी पेस्ट बनाउन लागिरहेको छौँ, प्युरी। यो पेस्ट बनायो भने राम्रो हुन्छ प्योर, तर पनि बजारमा प्युरी पनि किन्न पाउँछ, त्यो युज गर्दा पनि हुन्छ। टमाटर चाहिँ माछाको लागि एकदम इम्पोर्टेन्ट इन्ग्रिडियन्ट हो। यो ककनीको ट्राउट माछा चाहिँ ओल्टाइ पल्टाइ गर्न 2-2 मिनट जति मात्रै फ्राई गर्दा हुन्छ। यो छिटै पाक्छ, यो चाँडै पाक्ने भएकोले गर्दा। अरू अब तराईको माछाहरू भएदेखि पाक्न अलिक टाइम लाग्छ, फ्राई अलिक टाइम नै गर्नुपर्छ। तर यो ट्राउट माछा चाहिँ अलिक फास्ट नै पाक्ने रहेछ जस्तो लाग्यो मेरो अनुभवमा चाहिँ। माछा फ्राई भइसक्यो र सबै मसलाहरू पनि रेडी भइसकेको छ। यो अदुवा लसुनको पेस्ट, यो टमेटो प्युरी, यो प्याजको प्युरी, यो चाहिँ गरम मसलाहरू सबै कुराहरू त्यहाँ मिसाएर राखेको छ। यहाँ चाहिँ यो इम्पोर्टेन्ट इन्ग्रिडियन्ट, अर्को इम्पोर्टेन्ट इन्ग्रिडियन्ट तोरीको दाना अथवा तपाईँहरूले सर्सो पनि त्योसँग मिसाएर जिरा, खुर्सानी सबै कुरा मिसाएर चाहिँ गरेको छ। र यहाँ मलाई जहिले जे पकाउँदा पनि चाहिने भनेको लसुन पड्काउने र जिरा पड्काउने। हामी मेथी पनि छ, अलिअलि ज्वानो पनि मिसाइदिएको छ, कस्तो हुन्छ टेस्ट थाहा छैन। र लास्टमा सबैभन्दा इम्पोर्टेन्ट इन्ग्रिडियन्ट अर्को भनेको अमिलो, जुनसुकै अमिलो भए पनि हुन्छ। हामीले यहाँ चाहिँ गाउँबाट ल्याएको सुपलाई चाहिँ तयार गरेर राखेको छौँ। अब पालै पालो हामी यिनीहरूलाई सुप बनाउनेछौँ र हाम्रो माछाको परिकार पुरा हुनेछ। अब हामी अघिकै त्यही माछा फ्राई गरेको तेल अलिकति निकालेर चाहिँ अब हामी त्यहीँ सबै कुराहरू गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ हामी यसमा यो खुर्सानी लाउँछौँ र मलाई यो दालचिनी चाहिँ खासै मन पर्दैन पुरा गरम मसलाहरूमा, र सबैभरि गरम मसलाहरू चाहिँ हामी यहाँ लगाइदिन्छौँ। यहाँ चाहिँ यो यसलाई के भन्छ, यो ल्वाङ, यो मरिच, यो पत्ता सबै लगाएर चाहिँ हामी यहाँ एकछिन फ्राई गर्नेछौँ। र यो अलिअलि फ्राई भइसकेपछि चाहिँ हामी लसुन पड्काउन मलाई साह्रै मनपर्छ। लसुन र मेथी म सँगै लान्छु। र यो अलिअलि पड्किसकेपछि, अलिअलि यिनीहरूले आफ्नो फ्लेभर छोडिसकेपछि चाहिँ हामी जिराको दाना पनि लगाइदिन्छौँ। जिरा र अलिअलि ज्वानोको दाना पनि लाग्छ। ज्वानो त नलाउँदा पनि हुन्थ्यो होला, टेस्टको लागि कस्तो हुन्छ भनेर एक्सपेरिमेन्ट पनि भयो। र यो डढ्ने डढ्ने अवस्थामा आइसकेपछि चाहिँ हामी सबै यो सरसो अथवा तोरीको दानासँग मिक्स भएको धनियाँ, जिरा अनि खुर्सानी, रातो खुर्सानीको चाहिँ पेस्ट चाहिँ हामी सबैभन्दा पहिला लाउँछौँ। र यो हामी मजाले आज भुट्छौँ, तेलसँग भुट्छौँ सबै। अघि मिसाएको जुन तोरी प्लस अरू अरू मसलाहरू थियो र बिचमा हामीले अदुवा लसुनको पेस्ट पनि सँगसँगै लगाइदियौँ र यो मसला पाकिन्जेलसम्म चाहिँ हामीले भुट्नुपर्छ। र यो मसलाले चाहिँ अब तेल छोड्न थालिसकेपछि चाहिँ हामीले अघि तयार गरेको प्याजको पेस्टलाई हामी लाउनेछौँ। प्याजको पेस्टले चाहिँ ग्रेभीलाई थिक बनाउने अथवा बाक्लो बनाउने र टेस्टमा पनि सहयोग गर्ने भएकोले गर्दा हामी सकेसम्म धेरै प्याजहरू युज गर्ने कोसिस गर्नेछौँ।
है माछा खानालाई बसेको बच्चाहरू हो यो। माछा खानालाई यहाँ बच्चाहरू बसेछन् यहाँ। सावाङ हेलो गरिदेऊ, हेलो गरिदेऊ बेबी, हेलो। यो चाहिँ नम्साङ इभा र दिदीसँग पुरै उ गरिरहेछ। यहाँ चाहिँ भान्जी सुतेको छ। अब यो पनि उठेर पो उ गर्दै रहेछ। बेबी सायाङ साइबुङ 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 गुड आफ्टरनुन साइबुङ साइबुङ। उता उठा उता है सुत्दैछ भान्जी चाहिँ। हौ भित्र टिभी हेर्दै हुनुहुन्छ। यहाँ चारजना चाहिँ यता छ है। यहाँ एउटा साइकल। क्यामेरामा त ऊ पो डन त हेर्छ त क्यामेरामा। दुईजना दाइ हुनुहुन्छ यहाँ पुग्ने।
अरू नुन मसलाहरू बेसारहरू लगाएर चाहिँ प्याजलाई यतिको गरेको छ। सायद अब प्याजको ग्रेभी बनिसक्यो। अब हामी यसमा टमाटरको प्युरी अघि बनाएको लाउनेछौँ। टमाटरको प्युरीलाई यसको कलर पनि चेन्ज भएको छ ग्रेभीको। ग्रेभीलाई हामी फेरि एकछिन टमाटर पाकिन्जेल भुट्नेछौँ र त्यसपछि माछा लगाएर अलिकति सुप खाना कति खाने हो त्यही अनुसार चाहिँ सुप लगाएर हामी माछा लगाएर माछा रेडी हुनेछ। यही हो। टमाटर पनि हजुर, टमाटर पनि अब पाकेको जस्तो छ।
अब यो माछा हाल्नु यो।
अब हामीलाई अर्को इम्पोर्टेन्ट कुरा यसमा सुप लाउँछौँ हामी। सुपको अमिलो अथवा जुनै अमिलो लाए पनि हुन्छ। हामीले चाहिँ यो गाउँबाट ल्याउनु भएको सुप रहेछ, त्यो सुप लायौँ। कागती सागती लाउँदा पनि हुन्छ, इम्ली पनि पाउँछ बजारमा किन्नलाई, जे लाए पनि हुन्छ, तर अमिलो होस्। अमिलोको दुईवटा इम्पोर्टेन्ट छ, एउटा टेस्ट भइहाल्यो, अर्को चाहिँ माछालाई टुक्रा हुनुबाट यसले जोगाउँछ र ग्रेभी पनि दामी देखिँदैछ। अब हामी यसमा अलिकति पानी लाएर चाहिँ अलिक सुप थप्नेछौँ। सुप पनि अब तयार भयो। अब सुपमा हामी अघि फ्राई गरेको माछालाई चाहिँ सबैलाई लाउनेछौँ र केही बेर माछाको स्वाद सुपमा आइन्जेल हामी मान्नेछौँ। बिस्तारै नभुकाउने, मेरो हातले गर्दा खाली नभएकोले गर्दा पोखिने गर्ने भएन।
आजको माछा पनि रेडी भयो। अब हामी सबै मिलेर खानासाना खानेछौँ र दिन अलिक चिसो चिसो छ, सबैले आफ्नो ख्याल राख्नुहोला। भिडियो हेरिदिनु भएको निम्ति पनि तपाईँलाई धन्यवाद छ। आजलाई यति नै, बाई।